नमस्ते, म हरिप्रसाद यादव। हामी निरन्तर अनलाइन क्लासमा छौँ। आज हामीले कम्पलसरी म्याथ कक्षा 9 को नयाँ टपिक लिएका छौँ, डिस्काउन्ट, छुट जसलाई भन्छौँ हामीले। के भन्ने गरेको छ त? छुट, डिस्काउन्ट। एउटा कुरा गर्दा, त्यो छुटको कुरा गर्दा के हो भने, कुनै पनि पसलमा जाँदा कुनै सामान किन्नु पर्यो भने त्यो पसलले सामान बेच्ने गर्दछ भने त्यो सामानमा एउटा मूल्य निर्धारण गरिएको हुन्छ, मूल्य लेखिएको हुन्छ, हैन? त्यो मूल्यलाई हामीले अङ्कित मूल्य भन्छौँ, जुन मार्क्ड प्राइस भन्छ त्यसलाई हामीले मार्क्ड प्राइस, अङ्कित मूल्य। अङ्कित मूल्यमा जति लेखा हुन्छ त्यो त्यसको मूल्य कहलाउँछ र साथसाथै त्यो पसलेले अथवा व्यापारीले केही प्रतिशत हामीलाई सहुलियत दिने गर्दछ। ल, 5 रुपियाँको सामान हो, तपाईँलाई यो 5 रुपियाँको सामानमा, हैन, 5 रुपियाँको सामान हो, यसमा तपाईँलाई केही छुट, के भन्छ, सहुलियत म कम गरिदिन्छु, म अलिकति तपाईँ लिनुहुन्छ भने म कम रुपियाँमा, ल 4 रुपियाँमा दिन्छु म तपाईँलाई। अब यहाँ दुईटा कुरो आयो। 5 रुपियाँको सामान उसले 4 रुपियाँमा दियो, 4 रुपियाँमा दिँदा है, अब लेखिएको छ 5 रुपियाँ, त्यो व्यापारीले 4 रुपियाँमा दियो। 4 रुपियाँमा दियो भने केही त के भन्छ, सहुलियत भयो। 5 रुपियाँको सामान 4 रुपियाँमा पायो, कति सहुलियत भयो त? 1 रुपियाँ सहुलियत भयो। त्यो 1 रुपियाँ नै के हो त? छुट हो। के हो त? छुट हो। अनि त्यो व्यापारीले कति रुपियाँमा बेच्यो त? 5 रुपियाँको सामानलाई 4 रुपियाँमा बेच्यो। यसरी व्यापारको दृष्टिकोणमा धेरै ठाउँमा ठुल्ठुला व्यापारहरूमा त झन् यो डिस्काउन्टको, सहुलियतको कुरो आउँछ, तर सानतिनो व्यापार पसलमा त्यति नआउँदो होला। तैपनि व्यापारीले केही न केही प्रतिशत सहुलियत रकम कम गरेर सामान उपलब्ध गराउने गर्दछ भने त्यसलाई हामीले छुट भन्छौँ। अब यहाँ छ डिस्काउन्ट। आजको टपिक नै हाम्रो यही रहेछ, डिस्काउन्ट। डिस्काउन्ट मैले अलिकति लेखिदिएको छु। व्यापारमा तुरुन्त रकम भुक्तानी गरिदिए बापत सामानको अङ्कित मूल्यभन्दा कम मूल्यमा बिक्री गर्ने गरी सहुलियत प्रदान गरिएको हुन्छ, जसलाई हामीले के भन्छौँ त? डिस्काउन्ट भन्छौँ। के भन्छौँ? डिस्काउन्ट। अब डिस्काउन्ट यहाँ दुई किसिमको हुन्छ, एउटा हुन्छ क्यास डिस्काउन्ट र अर्को हुन्छ ट्रेड डिस्काउन्ट। क्यास डिस्काउन्टको बारेमा हामी आज चर्चा गर्छौँ। क्यास डिस्काउन्ट हुन्छ एउटा, के हुन्छ त? Cash discount. अर्को हुन्छ, यो एक भयो भने दोस्रो हुन्छ trade discount. Trade discount, cash discount भनेको नगद छुट, रकम, पैसा रकमको नगद छुट, त्यसलाई हामीले क्यास डिस्काउन्ट भन्छौँ। अनि ट्रेड डिस्काउन्टको अर्थ हुन्छ कि व्यापारिक सहुलियत, व्यापारमा छुट, यो दुई थरीको डिस्काउन्ट हुन्छ। अब आयो हाम्रो आज टपिक हामीले लिएको छौँ डिस्काउन्ट र क्यास डिस्काउन्ट। क्यास डिस्काउन्टको बारेमा आज कुरा गर्दैछौँ। व्यापारीहरूले ग्राहकहरूलाई आफूले बेचेको सामानमा अङ्कित मूल्यको केही प्रतिशत सहुलियत दिने गर्दछ, जसलाई हामीले के भन्छौँ त? नगद छुट भन्छौँ, क्यास डिस्काउन्ट। भर्खरै हामीले चर्चा गर्यौँ, 5 रुपियाँको सामान 4 रुपियाँमा दिएको छ, अनि 1 रुपियाँ कम भयो कि भएन? यो 1 रुपियाँ छुट हो, त्यो हो क्यास डिस्काउन्ट। के हो त? Cash discount. अब यहाँ केही मैले डाटा पनि राखेको छु। सबभन्दा पहिले यहाँ हेर्ने कि अब हिसाबहरू आउँछ, त्यो हिसाबमा यस्तै किसिमका शब्दहरू हुन्छ। अङ्कित मूल्यलाई हामीले एमपी लेख्ने गर्छौँ। के लेख्ने गर्छौँ? एमपी। अङ्कित मूल्यको अर्थ हुन्छ एमपी, त्यसको सर्टकट फर्म हो यो इङ्ग्लिसमा मार्क्ड प्राइस। त्यसपछि बिक्री मूल्यमा, बिक्री मूल्यलाई हामीले एसपी, सेलिङ प्राइस, अस्ति नै कुरा चर्चा गरेको कुरो हो नाफा नोक्सानमा। त्यसपछि क्रय मूल्य कोस्ट प्राइस सिपी, छुटलाई हामीले डी लेख्छौँ अनि छुट प्रतिशतलाई डी पर्सेन्ट लेख्छौँ, डिस्काउन्ट पर्सेन्ट। यसरी। अनि त्यसपछि एउटा कुरो आयो अब छुटको कुरा।
हिसाबहरू गर्नु पर्यो भने हामीले केही यहाँ सूत्र पनि दिएको छौँ। यहाँ छ एउटा, दुईटा, तिनटा अनि चारवटा है। अब यसको छुट के हो त? अङ्कित मूल्यको निश्चित प्रतिशत। छुट के हो त? निश्चित प्रतिशत। जस्तै 500 रुपियाँको सामान छ है, यसमा 2% डिस्काउन्ट छ भने यो 500 को निश्चित प्रतिशत के आयो त? 2% आयो। अनि 500 रुपियाँको 2% उसले के पाउँछ त? छुट पाउँछ। त्यो छुट जति आउँछ त्यो 500 रुपियाँबाट घटाएर ग्राहकले त्यति पैसा दिने गर्दछ। अनि ग्राहकलाई सहुलियत कति भयो त? 2%। यो नै के हो त? छुट रकम हो। अब त्यसपछि छुट रकम फेरि छ अङ्कित मूल्य माइनस बिक्री मूल्य, it means MP minus SP. बिक्री मूल्य भनेको छुट पछिको रकम। जस्तै 500 रुपियाँमा 500 रुपियाँको 2% भयो, ल 500 रुपियाँको 2% भयो भने 10 रुपियाँ हुन्छ, 10 रुपियाँ हुन्छ। अब 10 रुपियाँ भयो, यो 10 रुपियाँ यसबाट घटाउने 500बाट, अनि 500 रुपियाँबाट 10 रुपियाँ घटायो भने यहाँ अब यसरी गर्ने है, अनि म क्लियर नै गरिदिन्छु। हो, 2% यसरी प्रतिशत गयो, 5 दुई 10 रुपियाँ आयो, आयो क्या? यो 10 रुपियाँ अनि बाँकी हुन्छ 490 रुपियाँ। यो 490 रुपियाँ ग्राहकले दिनुपर्छ। के गर्नुपर्छ त? ग्राहकले लिनुपर्छ। अनि यो 490 रुपियाँ जुन हो नि छुट पछिको रकम हो, छुट पछिको मूल्य हो। यसलाई हामीले बिक्री मूल्य, बेच्ने मूल्य र अङ्कित मूल्य 500 छ, त्यसमा 2% छुट गर्यो भने भयो 490 रुपियाँ। 490 रुपियाँ व्यापारीले 490 रुपियाँमा ग्राहकलाई त्यो सामान बेच्यो भने त्यसको छुट पछिको मूल्य अर्थात् बिक्री मूल्य एसपी भन्ने गर्छौँ। त्यसपछि बिक्री मूल्य छुट पछिको मूल्य निकाल्न यो पनि हुन्छ कि अङ्कित मूल्य माइनस छुट रकम। फेरि यही छ नि त, 500 रुपियाँको अङ्कित मूल्य छ, त्यसपछि 10 रुपियाँ छुट गर्यो, अनि 500 माइनस 10 490 रुपियाँ यसको के भयो त? बिक्री मूल्य छुट पछिको रकम। अब छुट प्रतिशत निकाल्नु पर्यो भने छुट प्रतिशत बराबर हुन्छ छुट रकम अपन अङ्कित मूल्य मल्टिप्लाइड 100%, किनभने पर्सेन्टमा निकाल्नु पर्यो। यसरी यो कुनै गाह्रो कुरो होइन साथीभाइहरू, भाइबहिनीहरू हो, किनभने छुट हाम्रो बोलचालको भाषामा पनि आउँछ, कुनै चिजको कारोबार गर्दा पनि आउँछ। जस्तै अब भर्खरै हामीले उदाहरण पनि लियो कि कुनै सामान एउटा किताब किन्न गयो, किताबमा 50 रुपियाँ लेखेको छ, ठिक छ, 50 रुपियाँमा 10% डिस्काउन्ट छ, ल कति छ त? 10% डिस्काउन्ट। अब त्यो 500 को 10% हुन्छ है, 500 के हुन्छ त? 10%, 500 रुपियाँ के भन्छ, 50 रुपियाँको किताब त्यसमा 10% आएको छ छुट है। अब 10% छुट आएको छ भने कति भयो त? 5 रुपियाँ छुट भयो। 5 रुपियाँ छुट भइसकेपछि 45 रुपियाँमा हामीले किताब किन्यौँ। व्यापारीले कतिमा बेच्यो त? 45 रुपियाँ बेच्यो, तर किताबमा लेखेको कति छ त? 50 रुपियाँ। त्यो लेखिएको प्राइस यानि कि मार्क्ड प्राइस, त्यसलाई हामीले अङ्कित मूल्य। बेच्यो कतिमा? 45 रुपियाँमा। त्यो छुट पछिको मूल्य भयो, त्यसलाई एसपी। यस्तो कुरोहरू छ। अब म एकछिन बोर्ड हेर्छु, यहाँ भाइ बहिनीहरूले हेरे होला, 1 मिनटको त कुरो हो। त्यसपछि म यो बोर्ड सफा गर्छु अनि हामी अगाडि बढ्ने। बिस्तारै बिस्तारै अभ्यास पनि जाने, भाइ बहिनीहरूले अभ्यास गर्दै होला र बुझेकै होला, त्यति गाह्रो कुरो मान्नु पर्दैन, बिस्तारै बिस्तारै सबै कुरो बुझ्दै गरिन्छ। र हाम्रो यो अनलाइन क्लास निरन्तर नै गइरहेको छ। म अब कक्षा 9 को गणित किताब लिन्छु। त्यो गणित किताबमा हेरौँ के के छ। आज हाम्रो अभ्यास 3.2 छ। अभ्यास 3.2 यसमा छ तल दिएको एकमा है, तल दिएको प्रत्येक अवस्थामा छुट रकम र छुट पछिको मूल्य पत्ता लगाउनुहोस्। अब आयो छुट रकम निकाल्ने र छुट पछिको मूल्य। अब यहाँ अङ्कित मूल्य दिएको होला, दिएको छ, एकमा म गरिदिन्छु। यहाँ क ख ग घ र अङ्ग पाँचवटा दिएको छ।
सामानको नाम दिएको छ, अङ्कित मूल्य छ र छुट दर दिएको छ। अब छुट दर दिएको छ है। चामलको बोरा अङ्कित मूल्य 1300, म क को गरिदिन्छु, सजिलो छ। चामलको बोराको अङ्कित मूल्य यसरी लेख्ने, चामलको बोराको अङ्कित मूल्य यानि एमपी कति छ त? रु 1300, यहाँ दिएको छ रु 1300। त्यसपछि अङ्कित मूल्य भयो अब एमपी इक्वल टु 1300, छुट दर यहाँ दिने, छुट दर डिस्काउन्ट प्रतिशत दिएको छ यहाँ, डिस्काउन्ट प्रतिशत दिएको छ, कति छ त? यहाँ छ 5%, 5% छुट डिस्काउन्ट पर्सेन्ट हो यो। अब हामीले के निकाल्नुपर्छ? छुट रकम निकाल्ने र छुट पछिको मूल्य। अघि नै हामीले चर्चा गरेको, त्यस्तो खासै छैन। अब हामीसँग सूत्र छ, छुट डिस्काउन्ट निकाल्ने। अब डिस्काउन्ट रकम छुट रकम निकाल्ने, अनि डी इक्वल टु के हुन्छ त? MP multiply D percent, MP multiply D percent. यसको अर्थ यो हो कि अङ्कित मूल्यको केही प्रतिशत छुट रकम आउँछ। अनि अङ्कित मूल्य एमपी अनि केही प्रतिशत यहाँ दिएको छ नि त 5%, त्यो हामी एमपी कति छ त? रु 1300 गुणा डिस्काउन्ट प्रतिशत 5 छ, 5% हो यो। अब यसलाई हामीले क्यालकुलेट गर्ने, 1300 गुणा 500, यो दुईटा शून्य गयो, बाँकी भयो कति? रु 13 र 5लाई गुणा गर्दा 65। यो हाम्रो के भयो त? हिसाबले मागेको एउटा उत्तर भयो, एन्सर भयो। के भयो त? छुट रकम। छुट रकम कति आयो त? 65 रुपियाँ आयो। कति आयो? 65 रुपियाँ। अब छुट पछिको मूल्य यानि कि बिक्री मूल्य, अब एसपी निकाल्ने, के हुन्छ त? छुट पछिको मूल्य, छुट निस्किसक्यो, अङ्कित मूल्य छँदैछ। अब छुट पछिको मूल्य निकाल्दा त्यही अङ्कित मूल्यबाट छुट रकम हामीले घटाउने, अनि एसपी इक्वल टु हुन्छ एमपी माइनस डी, डी भनेको डिस्काउन्ट छुट रकम। अनि एमपी कति छ त? 1300, 1300 माइनस डिस्काउन्ट कति आयो त? 65, 65 रुपियाँ। अब यहाँ घटाउ रु कति हुन्छ? 1235 हुन्छ। यो हाम्रो एन्सर, यो हो छुट पछिको मूल्य 1235 रुपियाँ। छुट पछिको मूल्य के भयो त? 1235 अनि 65 रुपियाँ। यसरी यो भयो एउटा हिसाब, एकको क भयो एक, यसरी यो एकको यो क ख को पाँचवटा दिएको छ, सबै एकै नासको छ। अब गर्ने भाइ बहिनीहरूले, अब 2 नम्बरको देखाउँछु है। 2 नम्बरको यो भइसक्यो होला। अब म 2 नम्बर देखाउँछु। तल दिएको जानकारीका आधारमा छुट रकम र छुटको दर पत्ता लगाउनुहोस्। के निकाल्ने त? छुट रकम र छुटको दर पत्ता लगाउनुहोस्। यहाँ सामान दिएको छ, अङ्कित मूल्य दिएको छ हैन। अब त्यसपछि हामीले के निकाल्ने त? छुट, अङ्कित मूल्य। अब यहाँ हामी गर्ने हो दुईमा। अब यहाँ हामीले है, अब के त्यति लेखिराख्नु होइन। जुत्ता एक जोड जुत्ताको अङ्कित मूल्य 400, यहाँ दिने एक जोड जुत्ताको एमपी इक्वल टु कति त? 400, रु 400 है, 400 दिएको हिसाबमा दिएको छ। छुट दिएपछिको मूल्य, अब छुट दिएपछिको मूल्य है, छुट दिएपछिको मूल्य, यसको मतलब बिक्री मूल्य हो यो। छुट दिइसकेपछि कति मूल्यमा बेच्ने त? यो हो एसपी। के हो त? एसपी हो। अब एसपी कति दिएको छ? 360 रुपियाँ, रु 360 रुपियाँ यति आयो। अब अङ्कित मूल्य एमपी पनि आयो, एसपी पनि आयो। अब यसबाट हामीले के के निकाल्न भन्छ? छुट रकम निकाल्ने। के निकाल्ने त? छुट रकम निकाल्ने। अब छुट रकम है, छुट रकम डिस्काउन्ट is equal to के हुन्छ त? यो एमपीबाट एसपी घटाउने, एमपी माइनस एसपी। एमपी कति छ? रु 400 माइनस रु 360 इक्वल टु रु 40 रुपियाँ आयो। यो भयो हाम्रो छुट रकम। के भयो त? छुट रकम। त्यसपछि अब डिस्काउन्ट प्रतिशत निकाल्ने। डिस्काउन्ट प्रतिशत हामीले अघि नै सूत्र पढ्यौँ। के पढ्यो सूत्र त? डिस्काउन्ट प्रतिशत इक्वल टु छुट रकम अपन एमपी मल्टिप्लाइड 100। अब यसरी निकाल्ने है, डिस्काउन्ट अपन एमपी हो, यसरी निकाल्ने। अब डिस्काउन्ट कति छ त? 40 रुपियाँ छ। एमपी कति छ त? 400 छ, गुणा 100, यो दुईटा शून्य गर्यो। अब यसलाई 40 अपन 4 इक्वल टु 10%। यो हाम्रो एन्सर। छुट प्रतिशत कति प्रतिशत छुट गर्यो त? 10% छुट गरेको छ। कुनमा? एक जोड जुत्ताको एमपी मूल्य, एमपी कति छ त? मार्केट प्राइस कति छ त? 400 रुपियाँमा उसले 10% छुट गर्यो भने 360 रुपियाँ बेच्यो। 360 रुपियाँ बेच्यो भने छुट रकम कति भयो? 40 रुपियाँ। यो भयो एउटा अनि यो भयो एउटा। यसरी सजिलो छ, कुनै खासै छैन। म अब अर्को हिसाब हेर्छु। यो भइसक्यो होला बिस्तारै। त्यसपछि अब दुईको पनि क ख ग घ उस्तै छ है। मैले एकको पनि क गरिदिएको छु, दुईको पनि क गरिदिएको छु। अब म तिनको क गर्छु, हेरौँ के छ यसमा। तिनको क हेर्ने हो। एउटा रेडियोको अङ्कित मूल्य क्रय मूल्यभन्दा 20% बढी छ। विचार गरौँ, अङ्कित मूल्य छ, क्रय मूल्य पनि छ, तर के छ भने अङ्कित मूल्य जति छ नि क्रय मूल्यभन्दा 20%ले बढी छ। के छ त? 20%ले बढी छ। अब उक्त एउटा रेडियोको अङ्कित मूल्य क्रय मूल्यभन्दा 20% बढी छ। उक्त रेडियोलाई 10% नाफा हुने गरी बेचियो। अब ध्यान दिनुपर्ने कुरो हो, त्यो रेडियोलाई 10% नाफा हुने गरी बेच्यो। यदि नाफाहरू 80 रुपियाँ छ भने अङ्कित मूल्य कति हुन्छ पत्ता लगाउनुहोस्। यो अलिकति खासै त्यस्तो गाह्रो त छैन, तर अलिकति घुमाइएको छ। अब हामीले के गर्ने भने यहाँ क्रय मूल्यको पनि कुरा आयो, अनि क्रय मूल्य के भन्छ निकाल्नु, अङ्कित मूल्य कति हुन्छ? अङ्कित मूल्य कति छ त? 20% क्रय मूल्यभन्दा बढी छ। अब यहाँ हामीले CP is equal to X मान्ने, के मान्ने? Let CP is equal to X। अब CP is equal to X आयो भने एमपी is equal to के हुन्छ त? एमपी is equal to हुन्छ यो सीपी र सीपी को 20% बढी, यसको मतलब एक्स प्लस है एक्स 20%। यसरी एक्स त भयो सीपी, अङ्कित मूल्य कति छ त? सीपी को 20% बढी छ। अब सीपी त एक्स भयो अनि यो एक्स को 20% दुवैलाई जोड्दा एमपी निस्किन्छ। एमपी एक्स प्लस, अब यसलाई हामीले क्यालकुलेट गर्ने 20 अपन 100 यसरी गर्ने, यो सुना गयो 2 5 गयो हैन। अब यसरी हामीले एक्स प्लस एक्स अपन 5, अब यहाँ हामीले यसरी क्यालकुलेसन गर्ने 5x plus x upon 5, त्यसपछि 6x plus 5, यो हाम्रो एमपी निस्क्यो। के निस्क्यो त?
6x upon 5 के निस्क्यो त? एमपी निस्क्यो। अब हामी अर्को स्टेपमा जाने। के स्टेप के रहेछ त अब हेरौँ है। अब स्टेप के छ भने हेरौँ। उक्त रेडियोलाई 10% नाफा हुने गरी बेच्यो। ल, उक्त रेडियोलाई के गर्यो त? 10% नाफा हुने गरी बेच्यो। P percent is equal to कति छ त? 10% छ, 10% छ। अनि त्यसपछि पी is equal to कति छ त? आरएस कति छ? 10% नाफा हुने गरी बेच्यो। यदि नाफाहरू 80 छ, 80 रुपिज उसको के हो त? नाफा हो। अब यसरी हामीले एसपी निकाल्ने। यसबाट नाफा नोक्सानको सूत्र थाहा होला। एसपी is equal to के हुन्छ त? 100 plus P percent upon 100 केले गुणा गर्ने? सिपीले गुणा गर्ने। अब यहाँ छ 100 प्लस पी पर्सेन्ट कति छ त? 10 छ, 10 अपन 100। अनि सिपीको मान हामीले कति मानेको छ त? एक्स मानेछौँ। अनि त्यो एक्स राख्ने। अनि कति भयो त? 110 अपन 100 अनि एक्स, यो सुना सुना गयो है, यो गुणामा छ। अब हेरौँ, अनि 11 एक्स अपन 10 भयो। यो हाम्रो के निस्क्यो त? एसपी। अब यहाँ सिपी के भन्छ, सिपिएक्स छँदैछ, एमपी यहाँ आयो अनि एसपी निस्क्यो। अब नाफा कति छ त? आरएस। अनि पी is equal to के हुन्छ त? एसपी माइनस सिपी, ध्यान देऊ है। अनि 80 हो, रु 80 इक्वल टु एसपी कति छ त? 11x upon 10, CP कति छ त? एक्स। अब और 80 is equal to 11x minus 10x upon 10 और 80 is equal to x upon 10 है, again 11x minus 10x अनि x upon 10। अनि x is equal to के हुन्छ त? 80 into 10 is equal to 800। कति आयो त? 800 आरएस। के आयो त? X के हो त? सीपी हो। X के हो त? सीपी हो। अब सीपी को मान आयो। अब यहाँ लेख्ने सीपी is equal to कति आयो त? X is equal to कति? 800, 800 आरएस। अब हाम्रो एमपी निकाल्ने, एसपी पनि निकाल्यो। एसपी कुनै कुनै बेला एसपी पनि माग्छ। अनि एसपी को मान कति छ त? 11x by 10, 11x by 10। अनि 11 x को मान कति? 800 अपन 10। यो सुना सुना गयो, यसलाई गुणा गर, यति भयो एसपी। अब एमपी हेरौँ, एमपी कति छ त? कहाँ छ? 6x by 5, 6x by 5। अब यहाँ गर्ने 6 into 800 upon 5। अब यहाँ हामीले काट्दा 160 हुन्छ। अनि 106 गुणे 160 इक्वल टु कति भयो त? 960 आरएस। यो एन्सर हिसाबले मागेको छ। के हिसाबले मागेको छ त? घडी के भन्छ, रेडियोको अङ्कित मूल्य निकाल्नुहोस्। अब अङ्कित मूल्य 960 रुपियाँ आयो, त्यसमा कति प्रतिशत डिस्काउन्ट दिएको छ त? के भन्छ, क्रय मूल्यको 20% बढी। अब यो 800 रुपियाँ छ है, अनि यो 800 रुपियाँमा यसको 20% कति हुन्छ त? 160 रुपियाँ हुन्छ। अब यसमा 160 रुपियाँ जोड्यो भने 960 पनि आउँछ। सिपी पनि भयो, एसपी पनि हामीले त्यतिकै यहाँ आइसकेको छ भने कहाँ छ एसपी? यो एसपी आइसकेको छ भने यसको मान पनि निकालिदियो 880 रुपियाँमा। अब त्यो के भन्छ सामान के हो त? रेडियो। रेडियोमा लेखिएको मूल्य कति हो त? 960 रुपियाँ। उसले बेच्यो कतिमा? 880मा। अनि उसले किनेको कतिमा रहेछ त? 800मा किनेको रहेछ। यसरी हामीले यो 3 को क गर्यो। अब भाइ बहिनीहरू हो, 3 को ख पनि गर्ने, 4 को क ख पनि उस्तै हो, अलिअलि घुमाइएको छ, आएन भने म फेरि गर्छु है। ल यो गर्दै गर्ने हो बिस्तारै बिस्तारै। आजको क्लास म्याथको म यतिकै राख्छु, यो प्र्याक्टिस गर्ने।
ल, धन्यवाद।